जापानी भाषा सिक्दै गर्दा एउटा पार्टिकल छ जसले धेरैलाई अलमलमा पार्छ। त्यो हो हे, जसको उच्चारण ए हुन्छ। तर आज हामी यसको रहस्य खोल्नेछौँ, यसको एकदमै सरल एरो फिलोसफी मार्फत। ल, सुरु गरिहालौँ है त।
यो हे र नीको चक्करमा अल्मलिनु एकदमै सामान्य कुरा हो, खास गरी सुरुवाती चरणमा धेरैजनालाई यस्तो हुन्छ। तर चिन्ता लिनु पर्दैन, आजको हाम्रो यो चर्चापछि यो कन्फ्युजन सधैँका लागि हट्नेछ।
अब यसलाई बुझ्ने सबैभन्दा राम्रो तरिका हो एरो फिलोसफी। सोच्नुहोस् त, हे भनेको कुनै एउटा ठ्याक्कै बिन्दु होइन, यो त त्यतातिर सोझिएको एउटा तीर हो। यसले डेस्टिनेसन होइन, डाइरेक्सन देखाउँछ। बस यति याद राखे पुग्छ।
आजको हाम्रो यात्रामा हामी यी पाँच मुख्य चरणहरू पार गर्नेछौँ। यी सबै बुझिसकेपछि हेको प्रयोगमा साँच्चै पोख्त भइन्छ।
ल, सबैभन्दा सजिलो प्रयोगबाट सुरु गरौँ, भौतिक गति र दिशा। यहाँनिर एरोको अवधारणा एकदमै स्पष्ट रूपमा देख्न सकिन्छ।
यो पहिलो उदाहरण हेरौँ कि ए मुकात्ते सुसुमो। यसको शाब्दिक अर्थ हुन्छ उत्तरतिर अघि बढ्नु। यो वाक्यले नै हामीलाई हेको मूल भावना बुझाउँछ। हो, यहाँ हेको प्रयोगले उत्तर दिशाको कुनै खास ठाउँमा पुग्नुलाई जोड दिएको छैन, बरु त्यो दिशातिरको यात्रालाई जोड दिइरहेको छ। भन्नुको मतलब यहाँ गन्तव्यभन्दा यात्रा महत्त्वपूर्ण छ।
अब अलिकति काव्यात्मक उदाहरण हेरौँ है त, जसले हेको सुन्दरता देखाउँछ। खारे वा होशी एतो ताविदात्ता। यसको अर्थ हुन्छ उनी ताराहरूतिर यात्रामा निस्किए।
यहाँ ताराहरू कुनै वास्तविक ठाउँ त होइन, यो त एउटा काव्यात्मक विचार हो। हो, यस्तै अस्पष्ट र भावनात्मक यात्राको लागि हे एकदमै उपयुक्त हुन्छ। र यहाँको हेतो एतो ले यो यात्रालाई अझै लयात्मक र क्रमिक बनाएको छ, मानौ उनी बिस्तारै ताराहरूतिर बिलाउँदै गएका छन्।
ठिक छ, भौतिक संसारबाट बाहिर निस्केर अब यो एरोको अवधारणाले संचार र भावना जस्ता अभौतिक कुराहरूमा कसरी काम गर्छ त्यो बुझौँ। यो एउटा क्लासिक उदाहरण हो, ओन्शी एनो तेगामी। यसको अर्थ हो आदरणीय शिक्षकलाई वा भनौँ शिक्षकतिर निर्देशित लेखिएको पत्र। यहाँ एनोको प्रयोगले एक औपचारिक र सम्मानजनक भाव व्यक्त गर्छ। यो केवल शिक्षकको लागि पत्र होइन, बरु आदरणीय शिक्षकतिर निर्देशित पत्र हो। यसलाई यसरी सोच्न सकिन्छ कि पत्र आफैमा सम्मानको एउटा तीर हो, जसलाई प्रेषकले शिक्षकतिर पठाइरहेको छ।
हेको सबैभन्दा उन्नत र साहित्यिक प्रयोग चाहिँ समयको सन्दर्भमा हुन्छ। यसले समयलाई नै एउटा मार्गको रूपमा चित्रण गर्छ। यो उदाहरण हेर्नुहोस्, यसले नयाँ युग वा अवधितिरको चाललाई दर्शाउँछ। खैसावा आराताना जिदाई एतो आयुमी हाजिमेता, अर्थात् कम्पनीले नयाँ युगतिर पाइला चाल्न सुरु गर्यो।
यहाँ हेले नयाँ युगलाई कम्पनीले जानाजानी आफूलाई उन्मुख गरिरहेको दिशाको रूपमा देखाउँछ। यो केवल एउटा गन्तव्यमा पुग्नु मात्र होइन, बरु त्यो दिशातर्फको यात्रा सुरु गर्नु हो।
अब केही यस्ता सामान्य र निश्चित अभिव्यक्तिहरूलाई नियालौँ जहाँ हेको दिशात्मक अर्थ एकदमै गाँसिएर बसेको हुन्छ।
जस्तै कोचिराए दोजो भन्दा यसको अर्थ यतातिर आउनुहोस् भन्ने हुन्छ। यहाँ हेले एक दिशातिर डोर्याइरहेको छ। त्यस्तै वागासाए योकोसो को अर्थ हाम्रो कम्पनीमा स्वागत छ हो, जसले कसैलाई आफ्नो स्थानको दिशामा आमन्त्रित गरिरहेको देखाउँछ।
र अब त्यो क्षण जसको सबैलाई प्रतीक्षा थियो, सुरुको त्यो अलमललाई अब सिधै समाधान गरौँ। आखिर हे र नि बीचको वास्तविक भिन्नता के हो त?
ल, यो तालिकाले त सबै कुरा छर्लङ्गै पार्छ। जस्तै यात्राको योजना बनाउँदा यदि युरोपतिर जाने कुरा छ, एउटा सामान्य दिशाको कुरा छ भने युरोपाए इकिमस भनिन्छ। तर यदि प्यारिसमा बस्ने एउटा निश्चित ठाउँको कुरा छ भने पारिनी सुमिमस। देख्नुभयो नि फरक? त्यस्तै पार्सल पठाउँदा पनि न्युयोर्क सहर जस्तो ठूलो ठाउँतिर पठाउन हे, तर दिदीको अपार्टमेन्ट जस्तो एकदमै स्पेसिफिक ठाउँमा पुर्याउन नि। एउटा दिशा, अर्को चाहिँ ठ्याक्कै ठेगाना।
यसलाई याद राख्ने एउटा एकदमै व्यावहारिक तरिका हो रेल घोषणा परीक्षण। जब रेल टोकियो क्षेत्रतिर जाँदैछ भनिन्छ हेको प्रयोग हुन्छ, तर जब रेल टोकियो स्टेसनमा आइपुग्छ भनिन्छ, त्यो त एउटा निश्चित बिन्दु भयो, त्यसैले त्यहाँ निको प्रयोग अनिवार्य हुन्छ।
सबै कुरालाई समेट्दा केही महत्त्वपूर्ण कुराहरू याद राखौँ।
पार्टिकलको रूपमा हेको उच्चारण सधैँ ए हुन्छ, हे होइन। यो प्राय औपचारिक लेखाइमा बढी प्रयोग हुन्छ। अनि हेतो वा हेनो जस्ता संयोजनहरूले यसको अर्थलाई थप परिष्कृत गर्छन्। त्यसो भए अबदेखि जब पनि हे र नीमा अलमल हुन्छ, आफैलाई एउटा प्रश्न सोध्नुहोस्, के हामी कुनै निश्चित बिन्दु, एउटा बुल्साईको कुरा गर्दैछौँ कि त्यो बुल्साईतिर हानिएको तीर, यानि कि एरोको? यो एउटा प्रश्नले नै सधैँ सही जवाफ दिने।